पुरुषोत्तम मासमा। हरिशिरुवाच इति तासां सशक्तीनां सतीनामसमेत्य सह प्रसुप्तलोकतन्त्राणां निशाम्य गतिमीश्वर कालसंज्ञं तदा देवीं बिभ्रच्छक्तिमुरुक्रम त्रयोविंशति तत्त्वानां गणं युगपदा विशदे। सोनु प्रविष्टो भगवान् चेष्टारूपेण तं गणं भिन्नं संयोजयामास सुप्तं कर्म प्रबोधयन्। प्रबुद्धकर्म दैवेन त्रयोविंशतिको गणा प्रेरित जनयत् स्वाभिर्मात्राभिरधिपुरुषम्। परेण विशता स्वास्मिन् मात्रया विश्वश्रीगणः सुक्षोभान्योन्यमासाद्य यस्मिन् लोकाश्चराचरा। हिरण्मयः स पुरुषः सहस्रपरिवत्सरान् अन्नकोशौ आसाप्सु सर्वशक्तुपरिमित। सवै विश्वसृजां गर्भो देवकर्मात्मशक्तिमान् विभवाजात्मनात्मानमेकदा दशधा त्रिधा। एष ह्यशेषसत्तानामात्मां स परमात्मना आद्योऽवतारो यत्रासौ भूतग्रामो विभाव्यते। साध्यात्मा साध्यैव च साधिभूत इति त्रिधा विराट प्राणो दशविधा एकधा हृदयेन च। मरण विश्वसृजामीशो विज्ञापितमधोक्षज विराजमतपत्सेन तेजसैषां प्रवृत्तै विवृतै। अथ तस्य वितप्तस्य कति चायतनानिह निरविद्यन्त देवानां तानि मे गदत शृणु। तस्याग्निराश्यं निर्भिन्नं लोकपालो विसत्पदं वाचां स्वांसेन वक्तव्यं यया यो प्रतिपद्यते। निर्भिन्नं तालुवरुणो लोकपालो विशुद्धरे। यो चाहिँ यो तृतीय स्कन्धको छैटौँ अध्याय पाठ गरिरहेको छ है, हेर्दै जानु ल। जिह्वायांसेन सरसं चरसं ययासो प्रतिपद्यते निर्भिन्ने अश्विनौ नासे विष्णुरा विशतां पदं। घ्राणेनांसेन गन्धस्य प्रतिपत्तिर्यतो यतो भवेत् निर्भिन्ने अक्षिणे त्वष्टा लोकपालो विशद विभो। चक्षुषांसेन रूपाणां प्रतिपत्तिर्यतो भवेत् निर्भिन्नान्यस्य चर्माणि लोकपालो नीलो विशदे। प्राणेनांसेन संस्पर्शमेनासौ प्रतिपद्यते कर्णावस्य विनिर्भिन्नौ धिष्णं स्वां विविशुर्दिशा। श्रोत्रेणांसेन शब्दस्य सिद्धिं येन प्रपद्यते त्वचमस्य विनिर्भिन्नां विविशुर्धिष्णमौषधि। अंशेन रोमभिः कर्णुं यैरसौ प्रतिपद्यते मेढं तस्यं विनिर्भिन्नं स्वधिष्णं क उपाविशते। रेतसांसेन येनासावानन्दं प्रतिपद्यते गुदं पुंसो विनिर्भिन्नं मित्रो लोके सा विशते। वायुनांसेनैनासो विसर्ग प्रतिपद्यते हस्तावश्य विनिर्भिन्ना इन्द्रसुरपितराविशते। वार्तयांसेन पुरुषो यया वृत्तिं प्रपद्यते पदावश्य विनिर्भिन्नो लोकेशो विष्णुराविशते। गत्या स्वांसेन पुरुषो यया प्राप्यं स्वप्रपद्यते बुद्धिं चास्य विनिर्भिन्नां वागीशो धिष्णमाविशते। बोधिनांसेन बोद्धव्य प्रतिपत्तिर्यतो भवेत् हृदयं चास्य निर्भिन्नं चन्द्रमा धिष्णमाविशते। मनसांसेनैनासो विक्रियां प्रतिपद्यते आत्मानं चास्य निर्भिन्नमभिमानो विसत्पथं। कर्मणांसेनैनासो कर्तव्यं प्रतिपद्यते सत्यं चास्य विनिर्भिन्नं महाधिष्णमुपाविशते। चित्तेनांसेनैनासो विज्ञानं प्रतिपद्यते शिष्णुस्य दोर्धरा पद्म्यां खं नाभिरुपपद्यत रुदपद्यत। गुणानां वृत्तयो येषु प्रतीयन्ते सुरादय आत्यन्तिकेन सत्येन दिवं देवा प्रपेदिरे। धरां रजस्वभावेन पणयो ये च ताननु तीर्तितार्तीयेन स्वभावेन भगवान्नाभिमाश्रिता। उभयोरन्तरं व्योम ये रुद्रपार्षदां गणा मुखतो वर्तत ब्रह्म पुरुषस्य कुरुद्वः। यस्तु मुखात् वर्णानां मुख्यो बुधे ब्राह्मणो गुरु बाहुभे वर्तत क्षत्रं क्षत्रियस्तदनुव्रत। ये जातस्त्रायते वर्णान् पौरुषकण्टकक्षतात् विश्वो वर्तन्त यतस्युर्भूर्लोकवृत्तिकरिर्विभो। वैशस्तद्भूतो भुवो वार्तः नृणां यः समवर्तयते पद्माम्भ भगवतो यज्ञे शुश्रूषां धर्मसिद्धये। तस्यां जातपुरा शूद्रो यत्प्रीत्या तुष्यते हरि एते वर्णासु धर्मेण यजन्ति स्वगुरं हरिम्। श्रद्धायात्मविशुद्ध्यर्थं यज्जाता सह वृत्तिभिः एतच्छत्र भगवतो दैवकर्मात्मरूपिणा कश्रद्धादुपाकर्तुं योगमाया बलोदयम् अथापि कीर्तयाम्यङ्ग यथामति यथाश्रुतं। कीर्तिहरे स्वां सत्कर्तुं गिरमन्याभिदासतिम् एकान्तलाभं वचसोऽनुपुंसां सुश्लोकमौलिर्गुणपादमाहु। श्रुते सविदेवादिभिरुपाकृतायां कथा सुतायामुपसम्प्रयोगम्। आत्मनुवसितो वत्स महिमा कविनादिना संवत्सरसहस्रान्ते धिया योगविपक्वया।
अतो भगवतो माया मायिनामपि मोहिनी यः स्वयं चात्मवत्मात्मा न वेद किमुतापरे। यतो प्राप्य निवर्तन्त वचा समनसाशयाः अहं चान्यैमे देवास्तस्मै भगवते नमः, तस्मै भगवते नमः। हरि ओम तत्सदे। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हरे कृष्ण। यो चाहिँ भागवतको पाठ है, मैले छोटो छोटो सर्टकट सबै सुनाउँछु। अब द्वितीय स्कन्धको सार कथामा म पुगेकी छु, संक्षिप्त सार कथामा हजुरहरू सुन्दै जानुहोला। हेर्नुहोस् है, द्वितीय स्कन्ध भगवान शुकदेवले महाराज परीक्षितलाई यति दिव्य दिव्य ज्ञान बताउनु भएको छ। द्वितीय स्कन्धमा परीक्षितले प्रश्न गर्नुभएको थियो, म सार मात्रै बताउँछु है, अब सबै बताउने यहाँ भ्याउँदिनँ, अहिले मेरो भिडियो छोटो छ, 13 मिनटभन्दा रहेनछ, त्यसै कारणले म यहाँ लाइभ पनि छु, भिडियो पनि बनाइरहेको छु है, त्यसै कारणले। द्वितीय स्कन्धमा चाहिँ भगवान शुकदेवले महाराज परीक्षितलाई विराट स्वरूप भगवानको ध्यान गर्ने विधि, जसले जे जे कामना गर्छन् कामना अनुसारका देवताका पूजा गर्ने विधि छन्। यहाँ वराह अवतारदेखि लिएर यहाँ आजको प्रसङ्ग चाहिँ के छ भने वराह अवतारदेखि लिएर भगवानका सुन्नुहोस् है, अति अति पवित्र कथा आजको प्रसङ्ग छ। कृष्ण अवतारसम्मका लीला कथाहरूको पनि यहाँ संक्षेपमा वर्णन गरेको छ। हेर्नुहोस्, भगवान्ले कपिलदेव अवतार लिएर माता देवतीलाई ज्ञान बताउनुभयो, दत्तात्रेय अवतार लिनुभएको छ, चतुर्सन अवतार लिनुभएको छ होइन, अनि नरनारायणका अवतारहरू लिनुभएको छ। यसरी भगवान्का यी फेरि पृथु अर्ची पृथु अवतार लिनुभयो, हयग्रीव अवतार लिएर वेदको रक्षा गर्नुभयो, मत्स्य अवतार लिनुभयो। हेर्नुहोस् त, हिजो त मत्स्य भगवान्को पूजा गर्ने बेला हो नि त, मत्स्य नारायण भगवान्ले अवतार लिनुभयो। राजा सत्यव्रतलाई ज्ञान बताउनु भएको कथा छन् अष्टम स्कन्धमा, म बताउँछु पछि हजुरहरूलाई। त्यसपछि कच्छप अवतार पनि लिनुभएको छ है, कच्छप अवतार लिएर मन्दराचल पर्वतलाई धारण गर्नुभएको छ, देवताहरूको रक्षा गर्नुभयो। नृसिंह अवतार लिनुभयो, दैत्य हिरण्यकश्यपुलाई मारेर हेर्नुहोस् प्रहलादजीको रक्षा गर्नुभएको छ। नृसिंह अवतार अति दिव्यधाम भगवानको। अनि गजेन्द्र होइन, गजेन्द्रको पनि ग्राह गजेन्द्रको उद्धार गर्नुभएको छ भगवान्ले हरि अवतार लिएर, वामन अवतार लिएर बलिको घमण्डलाई नाश गर्नुभएको छ। मैले सम्पूर्ण दान गर्न सक्छु भन्ने जुन अभिमान थियो, अहङ्कार थियो बलि राजाको, त्यो सम्पूर्ण चूर्ण गराउनु भएको छ वामन अवतार लिएर। त्यसपछि हंस अवतार लिनुभयो, त्यसपछि धन्वन्तरी अवतार लिनुभएको छ, जो आयुर्वेदका प्रवर्तक भनिन्छ है धन्वन्तरी अवतार भगवान्लाई। परशुराम अवतार लिनुभयो, पापी क्षेत्रीय सम्पूर्ण क्षेत्रीय जब सहस्रार्जुनको छोराले आफ्नो पितालाई मारेपछि सारामा ध्वंस बनाउँछु भनेर परशुरामले 21 चोटि पृथ्वी परिक्रमा गरेर के गर्नुभयो, पापी क्षेत्रीय जति सारा नाश गरेर ती पापी क्षेत्रीयहरूको रगतको एक ठाउँमा कुण्ड बनाउनु भयो। त्यो समन्त पञ्चक तीर्थ सारा जलको जल ल्याएर त्यहाँ राख्नुभयो, क्षेत्रीयहरूको रगतले बनेको कुण्ड छ हेर्नुहोस् है। अनि राम अवतार लिनुभयो भगवान्ले होइन, रावण कुम्भकर्ण आदि दुष्ट पापीहरू उद्धार गरेर त्रेतायुगमा पृथ्वीको भार हरण गर्नुभएका कथाहरू छन्। त्यसपछि कृष्ण अवतार द्वापर युगमा कंस आदि पापी जरासन्ध शाल्व आदि गरेका सारा पापीलाई नासेर भगवान्ले पृथ्वीको भार हरण गर्नुभएका कथा चाहिँ यहाँ छ हेर्नुहोस् त। त्यसपछि फेरि व्यास अवतार लिनुभयो, बुद्ध अवतार लिनुभयो, कल्की अवतार हुनुहुनेछ भनेर पनि यहाँ बताएको छ। यहाँ हेर्नुहोस् है, यर्ह्यालयेष्वपि सतां न हरे कथांसु पाखण्डिदो द्विजजना वृषला नृदेव सोहा सदा षडशीति वसस्दितिः स्म गिरो न यत्र शास्ता भविष्यति कलिर्भगवान् युगान्ते। यसरी भगवान्ले कलिमा अवतार लिनुहुनेछ भनेर यहाँ बताउनु भएको छ। यति तुति गर्नुभएको छ यहाँ है। परीक्षितबाट भगवत तत्त्व सगुण निर्गुणको विषयमा अनेकन प्रश्न पनि भएका छन् यहाँ। र ब्रह्माजीले ध्यान गर्न लाग्दाखेरि तप भन्ने दुईटा अक्षर निस्किए। हेर्नुहोस् है, तप अक्षर दुईटा निस्किए। पर्शवर्णका 16 र 21औं अक्षर तपस्या गर्न लाग्दा तप लागेन। नलागेपछि साक्षात् भगवान् नारायणले नै ब्रह्माजीलाई पहिला चाहिँ चतुश्लोकी भागवत सुनाउनु भयो। कति महत्त्वपूर्ण छ हेर्नुहोस् त यो चतुश्लोकी भागवत। जम्मा पहिला त भागवतमा जम्मा 4वटा श्लोक हो हजुर, 4वटा श्लोकबाटै 18,000 श्लोक भएका हुन्। यो बुझौँ है, जसलाई चतुश्लोकी भागवत चाहिँ महत्त्वपूर्ण छ। यो म पाठ गर्छु है त, सुन्दै जा, अनि अर्थ पनि बताउँछु। ज्ञानं परमगुह्यं मे यद् विज्ञान समन्वितं सरहस्यं तदङ्गं च गृहाण गदितं मया। यावानहं यथा भावो यद्रूप गुणकर्मका तथैव तत्त्वविज्ञानमस्तु ते मदनुग्रहात्। अहमेवासमेवाग्रे नान्यत् यद् सदसत्परं पश्चादहं यदि तच्च यो वशिष्येत सोऽस्म्यहम्। प्रीत्यर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायां यथा भास यथा तमा। यथा महान्ति भूतानि भूतेषु च वचेष्वनु प्रविष्टान्य प्रविष्टानि प्रविष्टानि तथा तेषु न तेष्वहम्। यतावदेव जिज्ञासं तत्त्वजिज्ञासुनात्मन अन्वय व्यतिरेकाभ्यां यत् स्यात् सर्वत्र सर्वदा। एतन्मतं समातिष्ठ परमेण समाधिना भवान् कल्प विकल्पेषु न विमुह्यति कर्हिचित्। जम्मा यति श्लोक हो पहिला भागवत। अनि यसलाई विस्तार गरेर 18,000 श्लोक बनाउनु भएको व्यासजीले। नारायणले चाहिँ ब्रह्माजीलाई जम्मा 4 श्लोक बताउनु भएको। यति यसको अर्थ सुनौँ है। सृष्टिको पहिला पनि म मात्र थिएँ, मदेखि बाहेक न थुल थियो न सूक्ष्म थियो पदार्थ, न थुल सूक्ष्म कारण अज्ञान नै थियो। जहाँबाट सृष्टि छैन, जहाँ सृष्टि छैन त्यहाँ म छु, भगवान्ले भन्नुभएको छ। सृष्टि रूप पदार्थ पनि म हुँ, प्रलयकालमा अब अवशिष्ट रहने पनि मै हुँ। सम्पूर्ण भगवान्देखि बाहेक केही हुनुहुन्न। वास्तवमा अब अर्को श्लोकमा नभई नभई अनिर्वचनीय वस्तु ममा सृष्टि रूप संसार देखियो। जुन कुरो छँदै छैन अनिर्वचनीय संसार देखिरहेछ, त्यो पनि भ्रमवशले दुईवटा चन्द्रमा देखे जस्तै हो। नदेखे पनि राहुले लोकलाई मान्छन् नि, मान्दैनन् होइन, त्यस्तै हो। त्यसैले सब मेरो माया मात्रै हो भनेर जान्नु। जसरी प्राणीहरूको शरीर पञ्चमहाभूतले बनेको छ त्यो कार्य हो। शरीर आकाश, शरीरमा आकाश पस्यो भने जस्तै हो। शरीरमा भएको नभएको नासेको तिनै अवस्थामा पनि आकाश थियो। शरीर रहने नरहेको सबै तिनै अवस्थामा पनि त आकाश छ नि। त्यसैले शरीरभित्र आकाश पसे जस्तो नपसे जस्तो पनि छ। त्यसैले पनि यी सारा प्राणीभित्र प्रवेश भएर पनि म पृथक छु। ल हेर्नुहोस् है, यति कुरो, यो महत्त्वपूर्ण कुरो, भगवान् सारा प्राणीभित्र प्रवेश भएर पनि पृथक हुनुहुन्छ। यो कुरो म बुझाउन खोजेको छ। विशेष यो भागवत चतुश्लोक भागवतले द्रष्टा दृश्यदेखि पृथक हुन्छ, दृश्य द्रष्टादेखि पृथक रहँदैन। व्यतिरेक पद्धतिबाट नेति नेति शेषम ब्रह्म भनेको छ। छैन छैन पद्धतिबाट, अन्वय पद्धतिबाट सर्वम खल्विदम ब्रह्म। व्यतिरेक पद्धतिबाट चाहिँ नेति नेति शेषम ब्रह्म भनेर बताइन्छ भने अन्वय पद्धतिबाट चाहिँ सर्वम खल्विदम ब्रह्म, दुई पद्धतिबाट नै यो सिद्ध हुन्छ कि सर्वम सर्वरूपम सबैतिर भगवान हुनुहुन्छ। यो वास्तविक तत्त्व हो। यति जान्नु आवश्यक छ। यति हो है सार। मैले सर र छोटो भिडियो बनाउन मैले यो गरेको। अब 10औँ अध्यायमा गएर चाहिँ भागवतका 10वटा लक्षण छन्। हामीले आत्मतत्त्वलाई चिनाउनको लागि नै यो 10वटा तत्त्व ल्याएका छन्। सर्ग, विसर्ग, स्थान, पोषण, मन्वन्तर, उति, ईशान कथा, निरोध, मुक्ति आश्रय गरिएका है। यी 10वटा तत्त्व अधिष्ठान तत्त्व बुझाउनका लागि नै भागवतको मुख्य प्रयोजन हो, बुझ्नुभयो। त्यसैले दशमस्य तमसी भनेको छ, तत्त्वमसी भनेको छ नि त, त्यो तिमी हौ भने हो। आफू म को हुँ भन्ने चिनाउनका लागि नै यी 9वटा लक्षण ल्याएका हुन् 10औँ तत्त्व चिनाउनका लागि। त्यसैले हामीले अब के बुझ्नुपर्छ भन्दा यो सर्ग के हो, विसर्ग के हो, स्थान के हो, पोषण के हो, उति के हो, मन्वन्तर के हो, ईशानुकथा के हो, निरोध के हो, मुक्ति के हो, आश्रय के हो, यी कथा हामीले बुझ्नुपर्छ। यी कथालाई म दैनिक रूपमा म हजुरहरूमाझ भिडियो लिएर आउँछु।